रवि लामिछाने सर्वै सर्वा फ्यान क्लबको मुखिया रवि, number 2 Swarnim, number 3 Sobhita, number 4 Bipin, number 5 अरू कोही यस्तै अक्रम बक्रम गर्दै गर्दै सागर ढकालको पनि 10-11 छ, कवीर र बुर्लाकोटीलाई 13औं नम्बरमा पुऱ्याए अनि शिशिरलाई अझ माथि राखेका छन् भनेपछि उनको नाम छैन, असीम शाहको चाहिँ छ।
होइन, के नियत बस्ने हटाइएको हो बालेन शाहको?
नियत बस हो, नियत बस हो।
यसको अर्थ रवि लामिछानेले बालेन शाहलाई जसरी पनि पार्टीबाट हटाउन चाहन्छन् र उनलाई सकभर संसदीय दलको नेताबाट पदमुक्त गरेर प्रधानमन्त्री पदबाट हटाउन चाहन्छन् भन्ने स्पष्ट सन्देश हो यो, स्पष्ट सङ्केत सन्देश हो यो।
अब दुईटा कुरा हुन सक्छ, दुईटा कुरा हुन, यसमा दुईटा कुरा हुन सक्छ, सुन्नु न, यसमा दुईटा हुन सक्छ। एउटा बालेन आफैले खबरदार मेरो नाम नराख, तिमीहरूको पार्टीमा छैन भन्दै आउन सक्छ। उनी त अब सनक सिंह पनि छन् नि, उनले नयाँ लौरो अभियान सुरु गर्नको लागि त्यो सब गरेको हुनसक्छ होइन, यो रविसँग मिलेर जान सकिँदैन भनेर। दोस्रो, रविहरूले आफैले इन्टेन्सनली उनलाई मेन्टल टर्चर दिन, किनभने अब वैधानिक हिसाबले उनले क्लेम गर्ने ठाउँ पनि भएन नि, उनलाई राजनीतिक थाहा छ कि छैन, महाधिवेशनमा उनी प्रतिनिधि छैनन्, अनि प्रतिनिधि नहुँदा फेरि प्रस्तावक र समर्थक चाहिँ बसेका छन्, प्रस्तावक चाहिँ उसको रविको उनी नै हुन्, प्रतिनिधि छैनन्, बन्द सत्रमा बसेनन्, अनि विधानमा सभापतिले अनि वरिष्ठ नेता धेरै राख्ने प्रावधान छ, त्यसकारण उनलाई अब उनको धेरै दिन रास्वपामा छैन। यो हिसाबले हेर्दा रवि र बालेन त टुक्रिन्छन्, त्यतिखेर हर्क साम्पाङले सिलाएको दौरा सुरुवाल काम लाग्न सक्छ। बालेन शाह आफैले लु मेरो गुटको समर्थन तपाईँलाई भनेर एमाले काङ्ग्रेस सहितको समर्थनमा हर्क साम्पाङ कुनै दिन प्रधानमन्त्री भए म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा छ नि, त्यो भयो भने वा मध्यावधि चुनाव पनि हुनसक्छ। बालेन शाहलाई धेरै झ्वाक उठायो भने प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर उनले संसदमा विघटन गर्न सक्छन्, किनभने नेपालको इतिहासमा दुई तिहाई फाप भएको छैन।
ए
तपाईँ देखिरहनु भएको छ त, काण्डमाथि काण्ड, केसमाथि केस, गरिबी त्यत्तिकै, महँगी त्यत्तिकै, भ्रष्टाचार
हो अस्ति संसद छिरे 20 मिनट लागि छिरे बालेन शाह।
अनि हो भनेपछि तपाईँले देखिरहनु भएको छ त सबै।
हो
त्यसैले यी जनतालाई यत्रो भार पऱ्यो भनेर होइन, किनभने यिनीहरू पनि सुकुम्बासी बस्तीमा डोजर हान्ने मान्छे हुन्, गरिबलाई उठीबास लगाउने मान्छे हुन्।
होइन, अहिलेको सांसदहरूको स्थिति हेर्दा त यिनीहरूलाई स्वकीयता चाहिने हो कि नचाहिने हो कि यिनीहरूले स्वकीय भए पनि नभए पनि पर्फर्मेन्स राम्रो देखाउन सक्दैनन् भन्ने हिसाबले कतिपयले यिनीहरूलाई के स्वकीय चाहियो, यिनीहरू नै स्वकीय स्तरका छैनन् भन्छन् कतिपयले।
होइन, सांसदलाई किन स्वकीय चाहियो? अरे
के हो भन्ने
स्वकीय राख्ने भनेको त तपाईँको मन्त्रीहरूले पाउँछ होइन, त्यो नियम कानुनमै हुन्छ होइन।
हो? यी सांसदहरूलाई चाहिँदैन?
राखे आफ्नो गोजीबाट राख्छन् त, स्वैच्छिक रूपमा राख्छन्, राज्यलाई व्यवहार किन पार्ने होइन?
ओहो, राज्यलाई व्यवहार पार्नु हुँदैन।
हामीले कुकुर त पालेकै छौँ, तर किर्ना किन पाल्नु पर्यो, कुकुरको जिउमा टाँसिएको भने जस्तो हो, केही हो। त्यस कारणले गर्दाखेरि जनतालाई चौतर्फी लुट गर्ने यिनीहरू। त्यसैले म तपाईँलाई भन्छु, अघि मैले एउटा कुरा भन्दै थिएँ, रवि लामिछानेले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नयाँ वेबसाइट लन्च गरेछन् है।
ओहो हो
त्यो वेबसाइटमा चाहिँ हिजो बिहिबार उनीहरूको पदाधिकारीको ऱ्याङ्किङ तोकेको छ। म तपाईँलाई अलिकति यो बताइदिन्छु कसरी कसरी बनाएछन् भन्ने।
हो हो
यो ऱ्याङ्किङ एकचोटि तपाईँले हेर्ने।
भन्नाले बालेन शाह त्यो ऱ्याङ्किङमा छैन भन्ने कुरा आयो होइन?
छैनन्, त्यो ऱ्याङ्किङमा प्रधानमन्त्रीकै ऱ्याङ्क छैन।
ए प्रधानमन्त्री नै भन्नाले पार्टीमा उनी नै छैनन् भने त उनी के स्वतन्त्र सांसद त भन्नाले उनको प्रधानमन्त्री पदमाथि पनि प्रश्न चिन्ह उठ्यो नि त।
हो, मैले तपाईँलाई के भनेको थिएँ? हो, होइन, मैले तपाईँलाई के भनेको
कसरी प्रधानमन्त्रीको हैसियतमा उनी काम गरिरहेका छन् भन्ने कुरा उठ्यो नि पनि सर।
होइन, मैले तपाईँलाई के भनेको थिएँ भने बालेन शाह, सुन्नुहोस् है, बालेन शाह चाहिँ वास्तवमा भन्ने हो भने रास्वपाको आधिकारिक रूपमा सदस्यता लिएका मान्छे होइनन्, उनी प्रतिनिधि पनि छैनन्।
हजुर हजुर।
उनलाई मनोनयन गर्ने भनिएको हो, उनको त्यसमा सहमति नहुन पनि सक्छ, उनलाई वरिष्ठ भनेर उदारो दिएको। तर बालेन शाहलाई चाहिँ अहिले के गरेछन्, वरीयता कसरी तोकेछन् भने नम्बर 1 रवि लामिछाने सर्वै सर्वा फ्यान क्लबको मुखिया Rabi, number 2 Swarnim, number 3 Sobhita, number 4 Bipin, number 5 अरू कोही यस्तै अक्रम बक्रम गर्दै गर्दै सागर ढकालको पनि 10-11 छ, कवीर र बुर्लाकोटीलाई 13औं नम्बरमा पुऱ्याए अनि शिशिरलाई अझ माथि राखेका छन् भनेपछि उनको नाम छैन, असीम शाहको चाहिँ छ।
होइन, के नियत बस्ने हटाइएको हो बालेन शाहको?
नियत बस हो, नियत बस हो।
यसको अर्थ रवि लामिछानेले बालेन शाहलाई जसरी पनि पार्टीबाट हटाउन चाहन्छन् र उनलाई सकभर संसदीय दलको नेताबाट पदमुक्त गरेर प्रधानमन्त्री पदबाट हटाउन चाहन्छन् भन्ने स्पष्ट सन्देश हो यो, स्पष्ट सङ्केत सन्देश हो यो।
अब दुईटा कुरा हुन सक्छ, दुईटा कुरा हुन, यसमा दुईटा कुरा हुन सक्छ, सुन्नु न, यसमा दुईटा हुनसक्छ। एउटा बालेन आफैले खबरदार मेरो नाम नराख, तिमीहरूको पार्टीमा छैन भन्दै आउन सक्छ। उनी त अब सनक सिंह पनि छन् नि, उनले नयाँ लौरो अभियान सुरु गर्नको लागि त्यो सब गरेको हुनसक्छ होइन, यो रविसँग मिलेर जान सकिँदैन भनेर। दोस्रो, रविहरूले आफैले इन्टेन्सनली उनलाई मेन्टल टर्चर दिन, किनभने अब वैधानिक हिसाबले उनले क्लेम गर्ने ठाउँ पनि भएन नि, उनलाई राजनीतिक थाहा छ कि छैन, महाधिवेशनमा उनी प्रतिनिधि छैन, अनि प्रतिनिधि नहुँदा फेरि प्रस्तावक र समर्थक चाहिँ बसेका छन्, प्रस्तावक चाहिँ उसको रविको उनी नै हुन्, प्रतिनिधि छैनन्, बन्द सत्रमा बसेनन्।
यो
अनि विधानमा सभापतिले अनि वरिष्ठ नेता धेरै राख्ने प्रावधान छ, त्यसकारण उनलाई अब उनको धेरै दिन रास्वपामा छैन। यो हिसाबले हेर्दा रवि र बालेन त टुक्रिन्छन्। त्यतिखेर हर्क साम्पाङले सिलाएको दौरा सुरुवाल काम लाग्न सक्छ। बालेन शाह आफैले लु मेरो गुटको समर्थन तपाईँलाई भनेर एमाले काङ्ग्रेस सहितको समर्थनमा हर्क साम्पाङ कुनै दिन प्रधानमन्त्री भए म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा छ नि, त्यो भयो भने वा मध्यावधि चुनाव पनि हुनसक्छ। बालेन शाहलाई धेरै झ्वाक उठायो भने प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर उनले संसदमा विघटन गर्न सक्छन्, किनभने नेपालको इतिहासमा दुई तिहाई फाप भएको छैन।
ए हो
तपाईँ देखिरहनु भएको छ त, काण्डमाथि काण्ड, केसमाथि केस, गरिबी त्यत्तिकै, महँगी त्यत्तिकै, भ्रष्टाचार।
हो हो। अस्ति संसद छिरे 20 मिनट लागि छिरे बालेन शाह।
अनि हो भनेपछि तपाईँले देखिरहनु भएको छ त सबै।
हो हो।
त्यसैले यिनीहरूको चाउरे पिरती तपाईँले देखिरहनु भएको छ। यत्तिको यो गृहमन्त्री भन्दा त बरु त्यो खगेन्द्र सुनारलाई गृहमन्त्री बनाएको भए हुन्थ्यो के। किन मैले यो भनिरहेको छु भने यो गृहमन्त्रीको
ए ए ए सुदन गुरुङ भन्दा खगेन्द्र सुनारै उपयुक्त र उत्तम।
धेरै बेटर नि, बोल्न त जान्दछन्, काम गर्छन् उनले, केही केही काम त गर्ला नि।
ए
फेरि अर्को कुरो दलितको पनि प्रतिनिधित्व हुन्थ्यो।
ये 60 लाख दलितको।
यो गृहमन्त्रीले सिर्फ स्टन्ट देखाउने, यिनी खतरनाक पनि छन् नि त। अब हातमा टिओबीको ट्याटु छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध फेरि तिब्बतको पक्षमा यिनले केही काम गर्न सक्ने।
होइन, भावुक पनि छन्, अस्ति रुए, बोल्न नसकेर भक्कानिए।
राजनीतिमा लाग्ने मान्छे धेरै इमोसनल हुनु हुँदैन।
गणेश नेपालीको पीडाले उनलाई पनि छोयो।
अरे गणेश नेपालीको पीडाले छोएको मान्छे तपाईँको आर्यघाटमा आएर दागबत्ती दिने बेलामा यहाँ दुई थोपा श्रद्धाका आँसु चढाउँदैन, खसाउँदैन, फुल चढाउँदैन। त्यसकारण यो सब गोहीको आँसु हो, यो सब ढोङ हो, यो सब नाटक हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि के भन्छु भने अब देशमा एउटा नयाँ स्थिति आउँदैछ। दुर्गा प्रसाईले त अब भदौ असोजदेखि या वितण्डा हुन्छ, टिकाएर हेर भनिरहेको छन्
होइन, दुर्गा प्रसाईको त के कुरा गर्नु, यो देशलाई भारतमा मिलाइदिए नि हुन्छ, बरु बाइक त सस्तो पाइन्छ भन्ने मान्छेको नि कुरा गर्न कुनै उपयुक्त छ र?
होइन।
दुर्गा प्रसाई भन्ने मान्छे नि कुनै नेता हो?
अब यस्तो हो नि, डिप स्टेटले यो सरकार बनायो, अर्को डिप होइन, अर्को डिप स्टेटले फेरि यिनीहरूलाई ध्वस्त गर्ला, प्रवृत्ति त उस्तै उस्तै न हो टकराव गर्ने।
त्यो हल्लाखोर मान्छेलाई तपाईँले नेता जस्तो मान्नुहुन्छ?
त्यसैले मैले भन्न खोजेको आइरन कट्स आइरनको नीति होला। यहाँनिर के बुझिन्छ भने रवि लामिछाने इन्डिया भिजिटबाट आइसकेपछि सभापतिले नीतिगत निर्देशन दिने भन्ने कुरा आयो। नीतिगत निर्देशन उनले केमा दिनु पर्थ्यो भने नेपालले भारतको एक इन्च जमिन पनि मिच्याएको छैन, प्रधानमन्त्रीजी तपाईँ संसदमा जानुहोस्, रोस्टममा उभिनुहोस्, क्षमा याचना गर्नुहोस्, संसदको रेकर्डबाट अभिव्यक्ति हटाउन लगाउनुहोस् र नेपालले भारतको होइन, भारतले चाहिँ नेपालको सीमा मिचेको छ, अब हामी त्यो विषयमा खोज अनुसन्धान गर्छौँ भनेर बोल्नुहोस् भनेर नीतिगत निर्देशन रवि लामिछानेले दिनु पर्दैन, त्यो नमानेमा हटाउनु पर्दैन।
होइन होइन, अहिले त यो सरकारका मन्त्री हो, यो सरकारका मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेलले आफ्नै नाति आफ्नै साथीहरूलाई चाहिँ प्रज्ञा प्रतिष्ठान नियुक्त गर्न लागेको भन्ने कुराहरू आइरहेको छ। नातावाद क्रियावादको खुब विरोध गर्थे यिनीहरू, आज चाहिँ फेरि तिनकै सिको गर्न लागेको जस्तो छ। के हो भन्ने?
यो नातावाद, केपावाद, फरियावाद त नेपालको सनातनी परम्परा। फेरि तपाईँलाई एउटा के हुन्छ भने नि, गणेश पौडेलजी मेरो पनि साथी हुन् है, उनी अब कवि हृदयका साहित्यिक मान्छे हुन्, राजनीतिक मान्छे होइनन्।
ए हो।
अब संयोगले बालेन पनि राजनीतिक थिएनन्, उनी पनि यस्तै साहित्य कला यस्ता कथा कुतुङ्गीमा बढी विश्वास गर्ने, अनि यिनले अब त्यही फिक्सन डिजाइनर भन्ने पैताला लेख्ने, अलिक अश्लील साहित्य पनि लेख्ने हो उहाँ गणेशजी। अब उहाँको एकदम ठुलो मित्र मण्डल हो।
होइन, उहाँले आफ्नै साथीहरूलाई प्रज्ञा प्रतिष्ठान नियुक्त गर्न मिल्छ त?
म भन्दैछु ती सबै मेरा साथी पनि हुन्, सुन्नु न, मेरो ती सबै साथीहरू हुन्।
नियुक्त गर्ने तयारी लगभग अन्तिम चरणमा पुग्यो भन्ने कुराहरू आइरह्यो।
त्यो जो जो प्राज्ञ हुँदैछन् नि, कुमार नगरकोटीजी कुलपति हुँदै हुनुहुन्छ, प्रायः जसो अलमोस्ट ती सबै मेरो मित्र मण्डली हुन्। दीपक भाइ कान्तिपुरमा हुनुहुन्थ्यो होइन, अनि त्यसपछि तपाईँको त्यो अविनाश होइन, दीपक सापकोटा भन्ने बनेपाको, अनि अविनाश श्रेष्ठ उहाँ सिनियर मोस्ट हो, एकाडेमीमा काम पनि गरेको, उहाँ पनि हाम्रो अग्रज दाजु हुनुहुन्छ।
दीपक समीर भन्नुभयो? ए सापकोटा।
सब चिनजानका मान्छे। अब यहाँ बोल बोल छ मुखभरि पानी है। तपाईँ र मैले यहाँ इन्टरभ्यू गरिरहेको छौँ, साहित्यकारले साहित्यकारै ल्याउँदो रहेछ। यो पशुपति क्षेत्र विकास कोषमा पनि पहिला काङ्ग्रेस हुनुहुन्थ्यो, तीर्थ श्रेष्ठज्यूलाई यहाँ नियुक्त गरिएको छ, उहाँ पनि पोखराको जाने मानेको साहित्यकार। त्यसकारण अब साहित्यिक मान्छेहरूले साहित्यिक, ए बाबा यो देशमा सुदन गुरुङ जस्तो मान्छे मन्त्री हुन सक्छ भने कुमार नगरकोटी कुलपति हुन् खाउन्, यसमा मेरो केही आपत्ति छैन।
होइन, प्रधानमन्त्री बालेन शाहले आज के भन्नुभएको छ भने स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यातमा सरकारले सहजीकरण गर्छ भनेर व्यवसायीहरूसँग छलफलमा चाहिँ उहाँले त्यो कुरा गर्नुभएको रहेछ। के भन्नुहुन्छ पुण्य सर? भन्नाले अब उहाँले अब गोल्ड स्टार जुत्ता लगाउनु भएको छ, विदेशी राणाले उत्पादन गरेको, उहाँले स्वदेशी उत्पादनलाई चाहिँ माया गर्नु भएको विषयलाई त हामीले सराहनै गर्नु पर्ला होइन?
के अरे होइन, सानातिना कुरालाई चिया कपको तुफान बनाउन छोडौँ। मुख्य कुरो नेपालले प्रोडक्टिभिटी बढायो कि बढाएन, औद्योगिक पुँजीवादलाई प्रश्रय दियो कि दिएन। जस्तो नेपालमा औद्योगिकरण गर्नु छ भने चीनको सहायता बिना अहिले यहाँ सम्भव छैन। बीआरआई अन्तर्गत अरबौँ रुपियाँ भित्राएर 20 खर्ब रुपियाँ 5 वर्षभित्र भित्राएर बहुआयामिक ढङ्गले विकासको मूल फुटाउनु पर्नेमा यस्ता त्यो हिजो बन्द भएको रुग्ण उद्योग सञ्चालन गर्छौँ के गर्छौँ भन्ने कुरा त निकै मिठो हो, तर हामी डब्लुटिओको सदस्य भयौँ। अब ह्युज परिमाणमा विदेशबाट यहाँ मालताल आउँछ, हामीले रोक्न सक्दैनौँ। नेपाली उत्पादन महँगो हुन्छ, मास स्केलमा प्रडक्सन हुँदैन, विदेशबाट आउने सामानहरू निकै सस्तो हुन्छ, उपभोक्ताले त्यही खरिद गर्छन्। हामीले गर्नुपर्ने एसेम्बल कम्पनीहरू यहाँ बनाउनुपर्छ, चिनसँग मिल्नुपर्छ, अनि मित्र राष्ट्र जापानसँग मिल्नुपर्छ, विदेशी लगानी ल्याउनुपर्छ, स्वदेशी पुँजी परिचालन गर्नुपर्छ, राजस्व चुहावट रोक्नुपर्छ र देशको आर्थिक अवस्था मजबुत बनाउनुपर्छ।
हो।
स्टन्टले देश चल्दैन। अहिले तपाईँले प्रज्ञा प्रतिष्ठानको कुरो गर्नुभयो नि, फिक्सन डिजाइनर भन्ने हाम्रो कुमार नगरकोटीजी, उहाँलाई अस्ति हृदयघात, हल्का हृदयघात हो, उहाँको स्वास्थ्य लाभको कामना।
हो।
अब हेर्नु, उहाँको साहित्य त्यस्तो उम्दा गतिलो होइन, सामान्य हिसाबले अब भाषिक चमत्कार गर्न खोज्ने त्यही गर्ने यताउता हो।
किताबहरू पनि लेख्नु भएको छ होइन?
त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, नेपालमा अहिले जे जति भइरहेछ यसले नेपाललाई सस्टेनेबल डेभलपमेन्टमा लाँदैन। यो एउटा फन्डा हो, यो एउटा जनता झुक्क्याउने ट्रिक हो। जनता झुक्क्याएर विकास गरे जस्तो गर्ने कि दिगो विकासको क्षेत्रमा एकदम हात्तीका पाइलाहरू सार्ने भन्ने कुरोको दायित्व यो सरकारको हो। यो हिसाबले हेर्दा अब हेर्नुहोस् यहाँ त
यो सरकार आएपछि अर्थतन्त्र तहस नहस भयो, 6 खर्बभन्दा बढी नेप्से खरानी भयो भन्ने कुरा,
6 खर्ब हो, सेयर मार्केटमा ध्वस्त भयो, 6 खर्ब रुपियाँभन्दा बढीको लगानी 600 अर्ब डुब्नु भनेको नेपालको सेयर मार्केट लगभग कोल्याप्स हो भनेर बुझ्दा हुन्छ।
600 अर्ब हेर्नुहोस् त।
किनभने यहाँ हरियो बत्ती कहिल्यै बल्दैन, खालि रातोको रातो तपाईँले देखिरहनु भएको छ। अर्को कुरो, खुब आदर्शको गीता गाएर नथाक्ने आशिका तामाङको पनि त नयाँ नयाँ कुराहरू आइरहेको रहेछ।
होइन, उहाँ त 1 करोड चेक काण्डमा मुछिनु भएको रहेछ पुण्य सर, के हो यो?
अब मसँग एउटा त्यो अस्ति एउटा मिडियाले बजाएको एउटा न्युज छ, म तपाईँलाई त्यो यहाँ देखाइदिन्छु, ल यहाँ सुनौँ।
अलिकति यो विषय प्रश्न पार।
चेक बाउन्स सानी तामाङको नाममा एक रासोपा सांसद आशिका जोडिएको 1 करोड 35 लाखको चेक किर्ते प्रकरण, अमेरिकामा रहेकी महिलाको हस्ताक्षर चोरेर चेक बाउन्स, सानीमा बैंक र गृह प्रशासनमाथि नै गम्भीर प्रश्न दावी गरेकी छिन्। यो घटनाले चेक जालसाजीमा नक्कली हस्ताक्षर गम्भीर प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी संघीय सांसद आशिका तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको शङ्कास्पद चेक जारी भएको र उक्त चेक किर्ते गरेर बनाएको भन्दै एक पीडित परिवारले छानबिन र कारवाहीको माग गरेको छ। अमेरिकामा बसाइ आएकी भक्तपुरकी कुष्मा बुढाथोकीको नाममा रहेको सानीमा ब्याङ्कको चेकमा नक्कली हस्ताक्षर गरी सांसद तामाङको नाममा रकम भुक्तानीको लागि पेश गरिएपछि यो गम्भीर बैंकिङ अपराध र राजनीतिक कनेक्सनको खुलासा भएको हो। पीडित कुष्मा बुढाथोकीले आफूले सांसद तामाङलाई कहिले नचिनेको र कुनै प्रकारको आर्थिक कारोबार समेत नगरेको अवस्थामा योजनाबद्ध रूपमा आफ्नो चेक किर्ते गरिएको दावी गरेकी छिन्। यो घटनाले चेक जालसाजी मात्र होइन, सानीमा बैंकको आन्तरिक सुरक्षा प्रणाली र प्रहरीको अनुसन्धान प्रक्रियामाथि नै गम्भीर प्रश्नहरू खडा।
र हामी केही बोलेनौँ, अब तथ्य आफै बोल्यो। यो विषयमा आशिका तामाङजीले जवाफ दिनु पर्यो। तपाईँ आफूलाई पानीमाथिको ओभानो ठान्नुहुन्छ, हुन त तपाईँका कन्ट्रोभर्सीहरू निकै आएका छन्। हेर्नुहोस्, यिनीहरू त काका के केमा जोडिया छन् भन्ने थाहै छैन। त्यसकारण यो खरानीमा रमाउँदै घन्टी बजाउँदै आएको यो टिमभित्र ठुलो भडास उत्रिनेवाला छ। यिनीहरू गाँड कोराकर गरिरहेका छन्, भोडि फराफर गरिरहेका छन्, जनतामाथि भद्दा मजाक गरिरहेका छन्। हो, म मान्छु हिजो स्थापित दलहरूले बाटो बिराए, गर्नुपर्ने जति सर्भिस डेलिभरी गर्न सकेनन्, तर उनीहरूले देश जलाएका थिएनन्, यो ढङ्गको रसातलमा देश पुऱ्याएका थिएनन्।
नातावाद कृपावादको यो चरम लीला उनीहरूले देखाएका थिएनन्। तर एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने रासोपाबाट राजकाज चल्दैन, रासोपा फेलियर भइसक्यो, रासोपाले अब काँध फेर्नुपर्छ। मलाई लाग्छ रवि र बालेन बिचको जुन अस्तिको 4 घन्टे बसाइ छ नि, त्यसबाट उनीहरू धेरै नै तपाईँको फाटोमा गइसके, उनीहरूको बिचमा धेरै बेमेल भइसक्यो, उनीहरूको मतभेद मात्रै होइन मनभेद नै छ्याङ्गे देखियो। त्यस
बालेन शाहले त सोभिता गौतमलाई पनि हटाउन चाहने कुरा आइरहेको छ।
सोभिता गौतम अनि त्यसपछि तपाईँको 3 जना स्वर्णिम वाग्ले र माने अधिवक्ता, यी तिनटैलाई हटाउनु पर्यो भनिरहेछन्।
स्वर्णिम सोभिता गौतम हो, नारायण दत्त कणेल
उनको एक पक्ष नारायण कँडेल, उनी आयरल्यान्डको नागरिक भन्ने पनि छ। फेरि वर्षौँ अगाडि राजधानीमा बस्दा मैले चिने पनि थिएँ उहाँलाई, पहिला पत्रकार पनि हो नारायण कँडेलजी।
हो।
भनेपछि अब यहाँनिर तपाईँको रवि लामिछानेले सरकार परिवर्तन गर्न चाहेको भन्ने बुझिन्छ,
ए अर्थमन्त्री अहिले जस्तो डाक्टर स्वर्णिम वाग्लेलाई हटाएर चाहिँ गोल्ड स्टारका उत्पादक विदुषी राणालाई चाहिँ ल्याउनु कुराहरू आइरहेको छ।
विदुषी राणालाई ल्याउन खोजिरहेका छन् भन्ने छ।
के हुन्छ, उहाँ नेपालकै पहिलो महिला अर्थमन्त्री बन्लान् सायद, इतिहास रच्लिन् होइन?
होइन, यो यस्तो रविलाई बालेनले खडा खडै भनेका छन्, तपाईँ मेरो क्याबिनेटमा हस्तक्षेप नगर्नुहोस्।
हो, त्यसो भए तपाईँ सरकार चलाउनु त म पार्टी चलाउँछु भनेर बालेन शाहले सिधै रवि लामिछानेलाई भनेको कुरा नै आइरहेछ।
अब मैले पाएको हो, रवि लामिछानेले सुदन गुरुङको ठाउँमा खगेन्द्र सुनारलाई गृहमन्त्री बनाउनु भने हो पहिला पनि, म तपाईँलाई प्रष्टै भनिदिन्छु होइन, सूची दिएकै हो।
ए हजुर हजुर।
त्यो बालेनले त्यो सूची वास्ता गरेनन्, उनको लागि सुदनै प्यारो हो एउटा कुरो। दोस्रो, सोभिता गौतमको ठाउँमा पनि रिप्लेसमेन्ट गर्न खोजेको छ, अर्कै कानुन मन्त्री उनले ल्याउन खोजेको बुझिन्छ। रविले थामथुम पारे हो पार्टीको उपसभापति भनेर हाम्रो बहिनीलाई। अनि त्यस्तै स्वर्णिम वाग्लेलाई पनि फायर गर्न खोजे भनाइको मतलब रविको जुन तागतहरू छ नि, रविको ब्याकबोन सबै समाप्त गर्न खोज्दैछन्, रविका सबै मान्छेलाई क्याबिनेटबाट हटाउँदैछन् बालेनले। र यो कम्प्लिटली बालेन सरकारमा
मान्छे पार्टी नै कोल्याप्स हुन्छ कि क्या भन्ने सर?
अरे बालेन सरकारमा रविका मान्छे सामेल भएको बुझिनेछ पछि। यो सरकार चाहिँ लौरोवाला बालेनको हुनेवाला छ पछि अघि। त्यही भएर हर्क साम्पाङले पनि यसो टुच्चो टुच्चो सोडा हानिरहनु भएको छ, उहाँ पनि चलाक चाणक्य नीतिमा गएको मान्छे हो।
कहिलेकाहीँ त बालेनसँग मिल्छु भनिराख्नु भएको छ उहाँले।
हो। अनि अर्को कुरो, हिजो राप्रपा नेता राजेन्द्र लिङ्गदेनसँग 2-4 घन्टा उहाँले भेटवार्ता गर्नुभयो हो।
बालेन शाहले भेटघाट त गरेको भन्ने कुरा आयो।
त्यसको कारण के हो भने
उहाँ पछि अहिले उहाँको अलिकति शैली परिवर्तन गर्नुभएको, संवादमा उहाँ केन्द्रित हुन थाल्नु भएको भन्ने कुराहरू आइरहेछ।
यो संविधान संशोधनको कार्यदलमा हाम्रा पनि केही बुँदा छन् भनेर भेट्न खोजेको रहेछ लिङ्गदेनले, त्यसको लागि भेटेको। अर्को कुरो, बालेन शाहको तयारी के बुझिन्छ भने उनी रवि ग्याङलाई सरकारबाट निकालेर उनको सांसदहरू लिएर उनी विभिन्न दलहरूसँग मिलेर मिलिजुली सरकारमा पनि जान सक्छन्, त्यो अप्सन पनि छ। र रविले पनि बालेनले पार्टी फुटाएमा पार्टीबाट एब्सोल्युट मेजोरिटी सहित सरकार बनाउन सकिन्छ कि सकिँदैन जोखाना हेरेका छन्। सम्भवतः यो लडाइँले या त रविलाई सेन्ट्रल जेल पुर्याउँछ, या त बालेनलाई सरकारबाट हटाउँछ, या त मध्यावधि हुन्छ।
ए
यो तिनवटा मध्ये एउटा हुन्छ। रवि र बालेन चाहिँ मिलेर जान नसक्ने भयो पक्का।
अब पुण्य सर, अब सङ्घीय संसदकी उपसभामुख रुबी कुमारी ठाकुर चाहिँ अहिले चीन पुग्नु भएको छ। आजबाट एउटा कार्यक्रम छ चीनमा। म अलिकति यो समाचार पढेर सुनाउँछु, त्यसपछि फर्दर तपाईँले विश्लेषण गर्नुहोला।
हुन्छ, को दीपक कुमार ठाकुर पनि होला।
सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार आगामी साउन 1 गतेदेखि भन्नाले आजबाट 1 गतेसम्म सञ्चालन हुने उक्त विशेष अन्तर्राष्ट्रिय मञ्चमा उपसभामुख रुबी कुमारीले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भ्रमण क्रममा उपसभामुखले सिजाङ तिब्बत स्थित लिन्चे सहरमा चिनिया कम्युनिस्ट पार्टी CCP Tibet सचिव वाङ जुन जेङसँग द्विपक्षीय हित र सीमापार सहकार्यको विषयमा उच्चस्तरीय भेटवार्ता गरिनेछ। चिनिया अधिकारीहरूसँगको विभिन्न छलफल र अवलोकन भ्रमण सम्पन्न गरी यो प्रतिनिधि मण्डल आगामी साउन 4 गते स्वदेश फर्कने संसद सचिवालयले जनाएको छ भन्ने कुरा आएको छ। के भन्नुभएको छ? उपसभामुख रुबी कुमारीको नेतृत्वमा 5 सदस्यीय टोली चीन प्रस्थान। सिजाङ सीमापार अन्तर्राष्ट्रिय सहकारी मञ्चमा नेपालको प्रतिनिधित्व उहाँले गर्दै हुनुहुन्छ र अब 4 गते फर्किँदै हुनुहुन्छ। कसरी हेर्नु भएको छ उहाँले नेपाल र चीनको सम्बन्धलाई कसरी कुन ढङ्गले विकास गर्न सक्नुहोला?
यो 5 सदस्यमा त्यहाँ तपाईँले स्ट्याटस चेक गर्नुहोस्, दीपक जङ ठाकुरको स्ट्याटस, उहाँ हुनुहुन्छ कि हुनुहुन्न?
हो, उहाँ पनि हुनुहुन्छ। उहाँले हटाएर त्यहाँका स्वकीय सचिव जो जो राई हुनुहुन्थ्यो उहाँले हटाइसक्नुभयो भने
तारा राईलाई हटाउनु होइन, यो टोलीमा दीपक जङ छन् कि छैनन्?
हुन सक्नुहुन्छ सायद।
त्यो एकचोटि उहाँको तपाईँले पोस्ट चेक गर्नुहोस्, म बोल्दै गर्छु। र तपाईँलाई के भन्छु भने नेपाल र चीन बिचको उच्चस्तरीय सम्बन्ध भने sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो तहको सम्बन्ध हो।
र यो सम्बन्धलाई पुनर्ताजगी गर्नको लागि नेपालबाट बेला बेलामा उच्चस्तरीय भ्रमण हुन्छ। अब उहाँ एउटा माइनर पात्र हो। हेर्नुहोस्, चिनसँगको सम्बन्ध यो सरकारले खराब बनाइसक्यो, यो सरकारले प्रायोरिटी दिएको छैन। अस्ति अमरेश गए, यस्ता प्रमण्डलहरू बेला बेलामा भिजिट गरिराखेका हुन्छ, तर सरकारको हेड अफ the गभर्मेन्टको तर्फबाट
होइन, दीपकजङ ठाकुरको त मैले अहिले भर्खरै स्टाटस हेर्दाखेरि उहाँको दुःखद बुवाको स्वर्गारोहण भएको आज चौथो दिन पितृपूजा गरियो भनेर उहाँले हिजो अस्ति मात्रै हाल्नु भएको रहेछ। त्यो हिसाबले उहाँ पितृपूजा भनेर भनिएको छ।
के पूजा गरियो रे? ए भइसक्यो, पितृ पूजापछि जान्छन् उनीहरू। त्यो त्यस्तो हुन्छ, के छ उनीहरूको त्यो क्रियावादी छ भयो।
भन्नाले बुवाको स्वर्गारोहण भएको रहेछ, अलिकति दुःखद क्षण।
अब हार्दिक संवेदना दिउँ त्यहाँ, उहाँ श्रद्धाञ्जली भनौँ। अब यहाँनिर के छ भने यसलाई हामीले धेरै हाइलाइट गर्नुभन्दा पनि रुबी कुमारी ठाकुरले श्रम संस्कृति पार्टीलाई दिएको धोका र उहाँलाई सम्भावित रूपमा समानुपातिक सांसदबाटै फिर्ता बोलाउने सम्भावना अलिकति बढिरहेको हो कि भन्ने छ।
हो होइन, दीपकजङ ठाकुरकै विषयमा कुरा गर्दा चाहिँ उहाँले अस्ति मात्रै एउटा स्ट्याटस के लेख्नु भएको रहेछ नि पुण्य सर, मिनेट मिनेटमा स्ट्याटस लेख्न समय हुने श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी फोन उठाउनु पर्दैन भनेर अलिकति धम्कीपूर्ण भाषामा, अनि फोन नउठाए पनि कल ब्याक गर्नु पर्दैन भनेर what what वाटको चिन्हसहित अलिकति आक्रोशको भाषामा लेख्नु भएको छ उहाँले।
इन्सल्ट गरेको छ, त्यो मैले बुझेँ। त्यसकारण म तपाईँलाई के भन्छु जनकजी भने यो मेसोमा अहिले राज्यमा जुन खालको तमासा देखिएको छ, विकृति देखिएको छ, विसङ्गति भारतन्त्र देखिएको छ, यसले राज्यलाई अराजकताको सुरुङभित्र छिराउने निश्चित पाएछ। हर्क साम्पाङ त्यही भएर ज्यादै चिन्तित हुनुभयो। अब हेर्नु न, नेपालका नेता कति धनी छन्। पशुपति शमशेर र धवल शमशेरको बिचमा सिन्धिया परिवारको उनीहरू ज्वाइँ हुन् नि, 1 खर्बको सम्पत्तिको यहाँ लेनदेन भएछ।
ए 1 खर्ब 100 अर्ब,
अब यहाँनिर एउटा 1 खर्ब 100 अर्ब भनेपछि हो, तपाईँले यो विचार गर्नुपर्छ।
सानो रकम हो त। आजभन्दा 10-15 वर्ष अगाडि हाम्रो कुल बजेटै यति मात्रै हुन्थ्यो, 60।
कुल बजेट त्यति थियो। अब मैले त्यो तपाईँलाई अहिले वरीयता भनेको थिएँ नि, वरीयतामा बालेनको नाम गायब छ, नम्बर गायब छ। ल हेर्नुहोस् को को छन् म तपाईँलाई बताइदिन्छु। बालेनलाई रहस्यमय तरिकाले वरीयता यी 1 नम्बर रवि लामिछाने, 2 नम्बर स्वर्णिम वाग्ले, 3 नम्बर सोभिता गौतम, 4 नम्बर विपिन आचार्य, 5 नम्बर चाहिँ तपाईँको असीम शाह, 6 नम्बर हरि ढकाल, 7 नम्बर निशा डाँगे, 8 नम्बर शिशिर खनाल। यसरी वरीयता तय गरिएको रहेछ।
होइन, प्रधानमन्त्री भएको मान्छेलाई पार्टीमा त्यो वरीयता तोकिरहनु पर्दैन भनेर भन्ने।
छैन त? अनि अस्ति वरिष्ठ नेता भने होइन नि यिनीहरूले, खोइ त वरिष्ठ नेताको नाम, खोइ वरीयता, नम्बर 2 खोइ। त्यसकारण तपाईँ यो सम्झिनुहोस्, या त बालेनले मेरो नाम नराख्नुहोस् भने, यो पार्टीमा म छैन भने यसबाट अघोषित रूपमा रास्वपा फुटिसकेको बुझिन्छ। रवि र बालेनको अब यो चाउरे पिरती समाप्त हुँदैछ। र हुन त एकजना त्यो हाम्रो अङ्गिरस नेउपानेजीको छोरा के अरे सरी यहाँ एकजना ज्योतिषी हुनुहुन्छ ओजराज लोहनी, उहाँले साउनको 16 गते भयानक ठुलो केही तलबितल हुन्छ राज्य सत्तामै भनेका छन्। अब के हुन्छ उनीहरूले प्रेडिक्सन गरिरहेका छन्। यति कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि अबको यो हलचलले एउटा नयाँ खालको छाल ल्याउन सक्छ, तरङ्ग ल्याउन सक्छ। र अहिलेको अवस्था हेर्दा राज्य यो अवस्थामा चल्दैन, सुकुम्बासीको हरिबिजोग छ। उहाँ हर्क साम्पाङले त लगेर दिनुभयो होल्डिङ सेल्टरका ती सामान्य बच्चाहरूलाई लगेर मद्दत गर्नुभयो। तर यहाँनिर के छ भने तपाईँलाई म प्रष्ट रूपमा भन्छु, राज्यविहीनता छ, करै कर छ, करको कहर छ, सुटेड बुटेड मान्छेहरू यसरी हिँडिरहेका छन्, समस्या चौतर्फी छ, गोलभेडा फ्याँक्नेले फ्याँकिरहेको छ, तरकारी फ्याँक्नेले फ्याँकिरहेको छ।
हो।
अब त्यो करारका कर्मचारीहरूको आन्दोलनको कारण सरकार झुक्न बाध्य भयो। चौतर्फी द्वन्द्व नै द्वन्द्व छ। सायद डिप स्टेटले यही चाहने होला। त्यही भएर अहिले भारतीय मिडियामा पनि सरकारको चर्को आलोचना भइरहेको छ।
होइन, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई त विशेष अदालतमा मुद्दा दायर भयो त हिजो, होइन?
सम्भवतः
के भन्नुहुन्छ पुण्य?
मुद्दा दायर भयो होइन, मुद्दा त दायर हुन्छ भन्ने थियो। अब किनभने त्यहाँ आग्रह पूर्वाग्रह छ, उहाँले सेयर मार्केट राम्रो बनाउनु भयो, के भयो अब तथ्य र प्रमाणसहित जाउँ न त।
होइन, आज फेरि एमाले अध्यक्ष केपी शर्माले के भन्नुभएको छ भने असत्यलाई पनि सत्य होइन, नराम्रोलाई पनि राम्रो भन्ने कस्तो जमाना आयो भनेर भन्नुभएको छ। अहिले जे भने पनि सही भन्ने, जे गलत गरे यो सरकारले जे जस्तो गलत गरे पनि सही हो सही हो भनेर गलत प्रमाण खोज्नेहरूको विरुद्ध त कसरी लड्ने भन्ने हिसाबको चिन्ता व्यक्त गर्नुभयो उहाँले।
अनि त्यो त आयो यस्तो। अब केही समय यो देशमा दक्षिणपन्थी हावा चलेको बेला, दक्षिणी वायु पश्चिमी वायुको प्रभाव परेको बेलामा देशमा नराम्रो प्रतिकूल अवस्था हुन्छ। अब हेर्नु न, हर्क साम्पाङलाई नक्कली भ्रष्ट बनाउने क्युआर पार्टी बनाउने यिनै, पुण्य गौतमलाई नक्कली जड्या बनाउने यिनै, कालापानी लिम्पियाधुराको नक्सा ल्याए बापत केपी शर्मा ओलीज्यूलाई ठुङ्ने यिनै। अब यहाँनिर देश जलाउने, देश विघटन गर्छु भन्ने, देशको सिमाना हामीले विदेशीको सिमाना मिच्यौँ भन्ने, अनि देशलाई बर्बाद बनाउने, आर्थिक रूपमा बर्बाद बनाउनेहरू हिरो फेरि हेर्नुहोस् है कस्तो विडम्बना छ। हातमा टिओबीको ट्याटु खोपेर असंलग्न परराष्ट्र नीति विरुद्ध चलखेल गर्ने अनपढहरूलाई सम्मान दिने भनेपछि सबैभन्दा ठुलो कलियुग काहीँ छ भने यही छ।
अब पुण्य सर, अन्त्यमा एउटा मात्रै विषय, जस्तो बाथरुममा लडेका देउबाको दायाँ हात भाँचियो भन्ने समाचार पनि आयो। देउबा भनेको पूर्व प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका पूर्व सभापति। यो विषयमा समाचार आएको रहेछ, म अलिकति पढेर सुनाउँछु तपाईँलाई। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा घाइते भएका छन्। हङकङमा केही दिन अघि बाथरुममा लडेर देउबाको दायाँ हात भाँचिएको छ। पूर्व प्रधानमन्त्री देउबा निकट स्रोतले घटनाको पुष्टि गरेको छ। स्रोतका अनुसार देउबा उपचारपछि त्यहाँकै स्थानीय अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। पछिल्लो समय हङकङमा बस्दै आएका देउबा बेला बेला पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाका साथ हिँड्दै गरेको भिडियो सार्वजनिक हुने गरेको छ। उनी 7 चैत्र 2082मा सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुगेका थिए। पूर्व सभापति देउबा त्यसअघि 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर गएका थिए भनेर भन्नु समाचार आएको छ। भन्नाले देउबाको हात त बाथरुममा लडेर भाँचिएछ त पुण्य सर।
अब यसमा मानवता राखौँ, उहाँलाई गेट वेल सुन भनौँ। कसैको पनि दुर्घटनामा खुसी हुनु भने एक प्रकारको पाप हो। उहाँलाई चाँडै चाँडै स्वास्थ्य लाभ होस्। उहाँको हकमा चाहिँ पूर्वाग्रह नराखिकन राज्यले निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान गरोस्। उहाँको छोरालाई त अब साथ दिने पुर्जी काटेको छ। उहाँको अहिले निकै प्रतिकूल समय सुरु भएको छ। हेर्नुहोस्, 5 चोटि देशको प्राइम मिनिस्टर भएको, छैटौँ औँठी सुमसुमाइरहेको देउबाको यति प्रतिकूल दिन आउला भनेर कसैले सोचेका थिएनन् र उहाँलाई गेट वेल सुन भनौँ। अन्तिममा तपाईँहरूको क्यामेरा बन्द नगर्नु होला। आज बिहान मैले देखेको एउटा सपना, यो चाहिँ तपाईँहरूको यो पेजमा काटियोस् र इजलासमा रहोस् भनेर मैले भनेको। मैले बिउजिने बेलामा के देखेँ भने अर्जेन्टिना र स्पेनको गेम सम्पन्न भएछ। मैले अखबार पढिछु, कान्तिपुर या कुनै अब अखबार यही हो भनेर क्लियर भएन।
ए
अन्तत अर्जेन्टिनाले जित्यो 2026 को world cup, FIFA world cup. Argentina 3 Spain 2 भनेर यसरी नतिजै आएको छर्लङ्गै देखेँ। अब
होइन, यो विषयमा त कसैले लेखेको 2021मा लेखेको स्ट्याटस पनि भाइरल भइरहेको छ।
हो र मलाई थाहा भएन,
तपाईँले भनेकै नतिजा आएको छ कि तपाईँले त्यसकै आधारमा बोल्नुभयो कि त्यही पढेर सुत्नुभयो र त्यही समाचार देख्नुभयो कि?
होइन मलाई थाहा छैन, होइन मलाई थाहा थिएन, यो मलाई थाहा थिएन। जे होस् मैले देखेको सपना, होइन
टिकटकमा एउटा भाइरल भएको व्यक्तिले पनि रियल समिक्स कि त्यस्तै के नाम छ, मैले ठ्याक्कै उनको नाम बिर्सेँ, उनले।
मलाई थाहा भएन है यो।